Sunita and welcome back to my new vlog. So आजको vlog going to be special because today we are going to eat this ramen. रामेनमा चाहिँ अब कम्ती खोर्सानी लगाउने, यसको आधी मात्रै लगाउने कि डल्लै लगाउनु न?
डल्लै
अस्ति चाहिँ यस्तो भएको थियो कि यति बेसी पिरो भएर चाहिँ नि हामीले रामेनको खोर्सानी चाहिँ आधी मात्रै लगाउने भनेर सोचेको थिएँ।
तर आज चाहिँ
तर आज याद छैन, डल्लै लगाउनु भन्नुहुँदैछ। And let's see how was the reaction होइन। यति बेसी साह्रो परेको थियो कि यति खानु दुईजनाले आधी आधी खाएको नि त म र नानाले होइन, बेसी पिरो हुन्छ नि त। द्याट चाहिँ हामीले चाहिँ के पो आधी आधी खाएको थियो र भने यति बेसी पिरो भएको थियो कि। एन्ड then या अब हामी चाहिँ तर यसमा यो चाहिँ अलिक उयो हुन्छ नि त, बेसी मतलब ठिकैको बेसी हुन्छ, अन्त तर अलिक बेसी पिरो हुन्छ भनेर चाहिँ म के गर्ने भन्दाखेरि चाहिँ वाइवाई पनि लगाउनेवाला छु नि त। Okay, so this is our ramen. हामी चाहिँ रामेनसँग चाहिँ वाइवाई पनि मिक्स गर्न आँटेको छौँ।
कस्तो भएको? भिजाउनु पनि यत्तिकै पाइप चलाउनु भएको। गाउँमा त गाउँमै बसेर काम लगायो भने मात्रै गर्छ।
गया वो पानी में, देखो जरा से देखो। वाइवाई पनि हालिसकेको छु मैले। ला, यसको लागि चाहिँ के राख्नु मसला? यो पिरो भयो भने त, यो पिरो भयो भने त अन्त मर्छ त हामी त।
हामीले यसको लागि के खानु भनेको?
मैले मसला भरे पनि सिधै।
यता छोड्छ नि त्यहाँनिर।
ए साँच्ची त है। भिरकोमा लाग्छ, बट्टामा त लाग्छ।
काम साह्रो परेको छ भनेर काम नगरेर त के बनाइदिएको थियो।
त्यही त अनि।
यस्तो छ त। तिन तिनवटा ब्रेड दामले 100 पुग्छ आउँछ होला नि। प्याजी।
वाइवाई।
के भन्छ?
रामेन र वाइवाई मिक्स गरेको हो काका।
150 रुपियाँ प्याकेट पो छ।
हुन्छ त।
दुईटाको 300 रुपियाँ होइन?
कस्तो रहेछ काका?
रबिन र लिकुलाई च्यातिङ गर्ने भन्छ नि।
लिकु? फाइनली रेडी भइसकेको छ।
कहाँ जानु?
खाजा खाँदैछ फिलहाल चाहिँ। फिलहाल चाहिँ सबैजनाले खाजा खाँदैछौँ होइन, अब खाएको हामी पनि।
यस्तो रामेन ल्याइदिनु ल।
मेरा खातामा जम्मा गरिदिनु भयो सरले।
के चाहिँ?
रिटायर लाइफमा कुनै बिजनेस गर्ने सोच गर्नुभयो कि
यस्तो खालको रामेन ल्याइदिनु ल।
अब कहाँ कहाँ गएको?
होइन? नाथु हामी मास्टरले के व्यवसाय व्यापार गर्न सकिन्थ्यो र?
गेजिङमै पाउँछ, कहीँ जानु पर्दैन।
मेरो कान्छो छोरोले चाहिँ अस्ट्रेलियामा पढ्ने रहर गरेको।
म बेटर के के पारा होइन।
Bye bye.
Australia.